सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नगरे संसद बैठक चल्न नदिने भन्दै लगातार विरोध गरिरहेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले हिजो पनि संसदमा विरोध जनाएको छ। कांग्रेसको सामान्य विरोधपछि प्रतिनिधि सभा बैठक भने नियमित कार्यसूची अनुसार अघि बढ्यो। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग किन गरेको छ? अब संसदमा कांग्रेस के गर्छ? सदनमा भूमिका के हुन्छ? यी र यस्तै विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा सांसद ईश्वरी न्यौपाने। ईश्वरीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईहरूले संसदमा पटक पटक उठाएको विषय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग चाहिँ किन?
यो के भएको थियो भने यो प्रकरण आज आएको होइन। सहकारीको विषयमा हिजो योभन्दा अगाडि प्रधानमन्त्री त उहीँ नै हुनुहुन्थ्यो, गृहमन्त्री नारायण काजी श्रेष्ठजी हुनुहुन्थ्यो। त्यति बेला पनि पटक पटक यो विषय उठ्यो। सहकारी पीडितहरू आउनुभयो, आन्दोलन उहाँहरूको जारी थियो। सहकारी पीडितहरूले हाम्रो रकम हिनामिना भयो भनेर पोखरामा उजुरी गर्नुभयो प्रहरी कार्यालयमा गएर। त्यहाँको विज्ञ टोलीले एउटा विज्ञ टोली गठन गर्यो, त्यसले एउटा रिपोर्ट पनि तयार पार्यो। हामी यो विषयमा राज्य व्यवस्था समिति मार्फत, म पनि राज्य व्यवस्था समितिको सदस्य हो, मार्फत पनि गृहमन्त्रीजी, तत्कालीन गृहमन्त्रीजीलाई क्वेसन उठाइरहेका थियौँ, यो के हो, वास्तविकता के हो र यसको वास्तविकता कहिले आउँछ भन्दाखेरि उहाँले सिआइबीलाई निर्देशन दिएको छु, यो तुरुन्तै अब तत्कालै आउँछ, अन्तिम चरणमा पुगिसकेको छ भनेर पटक पटक भन्नुभएको थियो। हामी आश्वस्त भएको थियौँ, किनभने उहाँ जसरी लागिराख्नु भएको थियो, लागिराखेको हामीले देखिरहेका थियौँ। त्यसले गर्दाखेरि यो प्रक्रिया जुन जसरी उहाँले गरिराख्नु भएको छ त्यो पीडितले न्याय पक्कै पनि पाउँछन् होला, कि वास्तविकता के हो त्यसको निचोडसम्म हामी पुग्छौँ भन्ने थियो। तर यो सरकार परिवर्तनसँगै जसको नाम मुछिएर आयो, यो काङ्ग्रेसले भनेको होइन, त्यो विज्ञहरूले निकालेको प्रतिवेदन अनुसार हो। त्यसको सङ्ख्या 78मा जुन लेखिएको छ उहाँको नामसहित मुछिएर केही दिन अगाडिसम्म तपाईँहरू सबै ठुला पार्टीहरू, जम्मै पार्टीहरू सरकार मिलेर चलाउनुहोस्, हामी प्रतिपक्षमा बसेर खबरदारी गर्छौँ, जनताका कुराहरू बोलिरहन्छौँ, हामीलाई सत्ता चाहिएको छैन भनेर बोलिराख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष त्यो बोलेको तपाईँहरूले पनि सुन्नुभएको छ होला संसद मार्फत। त्यो भनेको केही दिन नबित्दै उहाँ फेरि मन्त्रीमण्डलमा समावेश हुनुभयो। त्यो पनि त्यस्तो मन्त्रालय जो स्वार्थबाजीको मन्त्रालय छ र उहाँसँग सम्बन्धित छ। उहाँकै केसलाई छानबिन गर्नको लागि सरकार स्टार्ट गर्दै थियो। त्यसको नेतृत्व जो अहिले उहाँले नेतृत्व गरेर जानुभयो त्यही नेतृत्व उहाँले लिनुभएपछि हामीलाई शङ्का लाग्यो। अनि हामीले क्वेसन उठायौँ, यो स्वार्थबाजी नै मन्त्रालय नै उहाँलाई किन चाहियो? एक त उहाँले केही समय कुरेर सरकारलाई बाहिरबाट समर्थन गरेर बहुमत पुर्याइदिएर आफूमाथिको छानबिन पहिला गर्नुहोस्, म माथि यो कुराहरू उठेको छ, क्वेसनहरू उठेको छ, त्यसपछि म जान्छु भनिदिनु भएको पनि हुन्थ्यो। त्यो भन्नु भएन। गइसकेपछि हामीलाई शङ्का लाग्यो। अनि हामी प्रतिपक्षले लगायतका दलहरूले हामीले निरन्तर यो विषयमा कुरा उठाइसक्यौँ। अब जसलाई नेतृत्व गर्नुपर्ने हो, जसलाई के अरे अनुसन्धान गर्नुपर्ने हो, उही व्यक्तिले नेतृत्व गर्नुभएपछि त्यो त्यहाँ त हामीलाई त्यो प्रभावित हुन्छ कि भन्ने शङ्का लाग्यो भने हामीले कुरा उठाएर र प्रधानमन्त्रीको जवाफ माग्यौँ। प्रधानमन्त्रीको जवाफ अलि ढिलै आउनुभयो। हिजो 6 गते, अस्ति 6 गतेको दिनमा सांसदहरूको निरन्तर जवाब दिने प्रक्रिया हुन्छ। त्यस दिन 13जना, चौथो समूहको 13जना सांसदहरूले गरेका क्वेसनको जवाब दिने दिन थियो, 6 गते तोकिएको थियो। त्यसै दिनमा सांसदहरूको जवाब दिनुभन्दा अगाडि प्रधानमन्त्रीजीले यो विषयलाई पनि सम्बोधन गर्नुभयो। त्यो विषयलाई सम्बोधन गर्नुभन्दा अगाडि उहाँले एउटा मिडियामा बोलेर आउनुभयो, जबकि हाउसलाई देशको प्रधानमन्त्रीले पहिला संसदलाई बताएर त्यसपछि मिडियामा जाने हो। तर प्रधानमन्त्रीजी पहिला मिडियामा गएर त्यसपछि हाउसमा आउनुभयो। मिडियामा केही बोल्नुभयो, अझ योभन्दा विस्तृत रूपमा म हाउसमा बोल्छु भन्नुभयो। तर हाउसमा उहाँले बोल्दै गर्दाखेरि तिन चारवटा कुराहरू भन्नुभयो। वर्तमान गृहमन्त्रीजीको नाम लिँदै उहाँ त्यो सम्बन्धित सहकारीको सदस्य पनि होइन, लेखापाल पनि होइन, आर्थिक लेनदेनमा पनि छैन, उहाँ त्यहाँ कर्मचारी पनि होइन, केही पनि होइन भन्दै बोल्दै जानुभयो। र प्रमाण पनि केही उहाँसँग, उहाँलाई अनुसन्धान गरेर प्रमाण पनि उहाँसँग केही पनि छैन, उहाँ दोषी पनि होइन भनेर न्यायाधीश जसरी भन्न पनि न्यायाधीशै जसरी उहाँले निर्णय पनि गर्नुभयो। त्यसरी भन्दै गर्दाखेरि उहाँ त्यो सहकारी संस्थाको केही पनि नभएको व्यक्ति तल गएर फेरि उहाँले के भनिदिनु भयो भनेपछि उहाँसँग जोडिएको भनिएको रकम फर्चोट भइसकेको देखिएको छ भन्नुभयो। अब हामीलाई के लाग्यो भने उहाँ त्यो पोखराका पीडितहरूले जब आन्दोलन गरिराख्नु भएको थियो, आफ्नो विषयमा रोइराख्नु भएको थियो, कराइराख्नु भएको थियो, त्यति बेला रासोपाका सभापतिले एउटा प्रेस मिट गर्नुभएको थियो। त्यो प्रेस मिटमा उहाँले के भन्नुभएको थियो, म यससित सम्बन्धितै छैन, त्यहाँबाट ऋणै लिएको छैन, म केही पनि होइन भन्नुभएको थियो। अब प्रधानमन्त्रीले जवाब दिइसकेपछि दुईवटा कुरा त्यहाँ बाजी हो कि केही पनि उहाँ केही पनि होइन भने चाहिँ फर्चोट कसरी भयो त? यदि फर्चोट भएको छ भनेदेखि वर्तमान गृहमन्त्रीजीले त्यहाँबाट लोन या ऋण के लिनुभएको छ, त्यो ऋण सहकारी ऐनको दफा 50 ले सदस्य नभएको व्यक्तिले लिन पाउँदैन। लिन नपाएको मान्छे त फर्चोट भइसक्यो भने सजाको भागी त भयो नि। अनि हामीलाई शङ्का लाग्यो, त्यस कारणले गर्दा ठिक छ तपाईँ प्रमाण छैन भन्नुहुन्छ, हामीसँग यथेष्ट प्रमाण छ भने म हिजो बोल्दै गर्दाखेरि पनि प्रमाणहरू प्रशस्त रूपमा देखाएको थिएँ, यथेष्ट प्रमाणहरू छ, हामी छ भन्छौँ, तपाईँ छैन भन्नुहुन्छ, न्यायाधीश तपाईँ होइन, न्यायाधीश प्रधानमन्त्री होइन, जवाबले चित्त बुझेन हामीलाई। त्यस कारणले गर्दा हामीले संसदीय छानबिन समितिको माग गऱ्यौँ। त्यो माग गर्दै गर्दाखेरि गृहमन्त्रीजीले फेरि गैर जिम्मेवारपूर्ण जवाब दिइदिनु भयो बाहिर आएर पत्रकारसँग, तपाईँहरूले पनि सुन्नुभयो होला। संसद प्रतिपक्षले यस्तै गरी, काङ्ग्रेसले यसै गरी 4 वर्षमा अवरुद्ध गरिरहोस्, हामी काम गरिरहन्छ। देशको कुन चाहिँ देशमा संसदीय व्यवस्था भएको देशमा कहाँ सत्तापक्षले अवरुद्ध गरिरहँदाखेरि सरकार चलिरहन्छ, कहीँ छ उदाहरण? अनि हामीलाई झन् शङ्का लाग्यो, हामीले संसदीय छानबिन समिति किन अभ्यासमा छ क्या यो, त्यसले गर्दा माग गरेका छौँ।
तपाईँहरूले जुन प्रमाण छ भनेर तपाईँले अहिले पनि भन्नुभयो र हिजो संसदमा पनि भन्नुभएको थियो, तपाईँहरूसँग के त्यस्तो प्रमाण छ त?
प्रमाण अहिले बोकेर मैले ल्याएको छैन, तपाईँ मिडियाकर्मी पनि हुनुहुन्छ, मिडियामा पनि छापछाप्ती प्रमाणहरू आएको छ। यदि तपाईँलाई चाहियो भने उहाँसँग ऋण लिएको, त्यो सहकारी संस्थाबाट, सूर्यदर्शन सहकारी संस्थाबाट ऋण लिएको, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको, गृहमन्त्रीजी रवि लामिछाने, गृहमन्त्री त त्यति बेला हुनुहुन्थेन, तर रवि लामिछाने फलानुको छोरा, बाउ पनि एउटै छ, छोराको नाम पनि त्यही छ, थर पनि त्यही छ, र जीबी राई संयुक्त रूपमा सूर्यदर्शन सहकारी संस्थाबाट 4 पाङ्ग्रे मोटर बापत कर्जा लिएको भन्ने प्रमाणहरू छ्यापछ्याप्ती मिडियामा पनि आएको छ र त्यो प्रमाण हामीसँग सुरक्षित छ।
र तपाईँहरूसँग प्रमाण छ भने त पुलिसकोमा जानुपर्ने नभए जुन सहकारी विभागमा जानुपर्ने थियो नि होइन, तपाईँहरू चाहिँ किन जानु भएन त?
त्यो चाहिँ अब प्रक्रियामा थियो। हामीलाई शङ्का लागेको कारण यही त हो नि, जसले हामी जाने होइन, जसले अनुसन्धान गरिरहेको छ, अनुसन्धान गरिरहेको संस्थाले सबै प्रमाणहरू ल्याएर अनि जो व्यक्ति दोषी छ उसलाई बयान दिलाएर त्यसपछि त्यो प्रक्रिया, त्यसको पनि त्यो आफ्नो प्रक्रिया छ नि त। प्रत्येक सांसदले कसैमाथि केही उजुरी आयो भने चाहिँ हामी जाने होइन कि, तर शङ्का कहाँनिर लाग्यो भनेदेखि जसमाथि उजुरी परेको छ उहाँले नै त्यो मन्त्रालयको नेतृत्व गर्नुभएपछि त्यो अनुसन्धान प्रभावित पर्दैन भनेर प्रधानमन्त्रीले जवाब दिइसके चाहिँ फेरि पर्दैन भन्ने कुरा हामी डरायौँ।
तर सहकारी ठगी भनेको त फौजदारी कसुरको विषय हो होइन, यसमा संसदीय समितिले छानबिन गर्दा त झन् गृहमन्त्रीले उन्मुक्ति पाउँदैनन्।
त्यसपछि होइन, संसदीय छानबिन समिति मार्फत हामी केही प्रक्रिया अगाडि बढाउँछौँ। उहाँले त नैतिकता थियो भनेदेखि म माथि यो क्वेसन उठ्यो, म केही समय यो मन्त्री पदमा बस्दैन, छानबिन गर्नुहोस्, म दोषी ठहरिने भनेदेखि त्यो भएको छ त इतिहासमा। शेरबहादुर तामाङजीले खालि बोल्नु भएको थियो, उहाँले चाहिँ बङ्गलादेशमा गएका नेपाली चेलीहरूमाथि यस्तो हुन्छ भनेको त्यति बोलेको घटनाले
त्यही त विगतमा यस्तै जुन समितिहरू बनेका छन् यो त उन्मुक्ति दिनका लागि पनि बनेको भन्ने उदाहरणहरू पनि त छन् नि त।
उन्मुक्ति दिनलाई होइन। संसदीय हामीले नेगेटिभली मात्रै सोध्नु भएन। संसदीय समिति भनेको त तपाईँले उन्मुक्ति दिनलाई बनेको भने भन्नुहुन्छ भने पनि संसदीय छानबिन समितिसँगै भाग्नु भएको छ क्या उहाँ। संसदीय समिति छानबिन गर्नुहोस्, के छ यथेष्ट प्रमाणहरू पेश गर्नुहोस्, अनि त्यसपछिको प्रक्रिया छँदैछ। त्यसपछि के हुन्छ भन्ने कुरा त त्यो कारवाही गर्ने निकाय हामी होइन। फेरि हामीले वास्तविकता के छ भन्ने कुरा त्यो दिने निकाय मात्रै हो। कारवाही गर्ने निकाय अझ अनुसन्धान गर्ने निकाय त अर्को छ होला नि त। अनुसन्धान गर्छ, उसमाथि प्रमाणहरू जुटाउँछ। पहिलो प्रमाण भनेको त पीडितले आफूसँग भएको जे प्रमाण छ त्यो लगेर प्रहरीमा बुझाउने हो, मसँग यति प्रमाण छ, यो प्रमाणको आधारमा अरू प्रमाणहरू खोज्दै तपाईँले मलाई न्याय दिनुहोस् भन्ने नै हो पीडितले। पीडितले त्यो गरिसक्नुभयो। अन्य प्रमाणहरू खोज्ने जुन संस्थाले जिम्मा लिएको थियो त्यो संस्थाको हेड भएर हाम्रो गृहमन्त्रीजी अहिले जानुभएको छ, उहीमाथि त्यो उजुरी छ कि। त्यसले गर्दाखेरि संसदीय छानबिन समिति गठन गरौँ।
तर सरकारका धेरै संयन्त्रहरू पनि छन् नि त अनुसन्धान गर्ने, तपाईँहरूलाई यो संसदीय छानबिन समिति नै चाहिँ किन चाहिएको हो त? किनभने कानुनका जानकारहरूले पनि के भनेका छन् भने यो जति पनि संसदीय यस्ता समितिहरू बन्छन् यो चाहिँ नि राज्यको संयन्त्रलाई कमजोर बनाउनका लागि बनेका हुन् पनि भनेर भन्छन् नि त।
अहिले खोजिएको भनेको हामीले बाहिरबाट, तपाईँले भनेको पनि एक प्रकारले ठिक हो। तपाईँले भनेको केसम्म ठिक हो भनेदेखि सरकारी कानुनद्वारा निर्माण गरेका संयन्त्रमाथि नै विश्वास नगरेर अन्य संयन्त्र बनाउनु पर्ने आवश्यकता के हो, क्वेसन यतातिर पनि छ। तर कानुनद्वारा निर्माण गरेका संयन्त्रहरूलाई हामी राजनीतिकर्मीहरूले, म त्यो भन्छु फेरि, राजनीतिकर्मीहरूले यसरी गिजोलेका रहेछौँ कि जो नेतृत्व जान्छ उसैले नै त्यसमा प्रभावित पार्दो रहेछ भन्ने पनि त प्रमाणहरू देखिएको छ। त्यसले गर्दा बाहिरबाट होइन, हामी सांसदहरू जनताबाट निर्वाचित भएर आएका सांसदहरू जनताप्रति, हामी गृहमन्त्रीतिर हेरिरहेका छैनौँ, हामी रवि लामिछानेतिर हेरिरहेका छैनौँ, हामी सहकारी पीडिततिर हेरिरहेका छौँ कि ती सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन्। जसले पेट काटेर भन्नुहोस् त 10 पैसा, 20 पैसा, 1 रुपियाँ, 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ गरेर उनले जम्मा गरेका हुन्छन्। चिया पसल गरेर नाङ्लोमा थापेर जम्मा गरेको पैसा अहिले हिनामिना भएको छ। त्यो हिनामिना भएको पैसा उनले कसरी फिर्ता पाउँछ र त्यो हिनामिना व्यक्तिलाई गर्ने व्यक्तिलाई कारवाही कसरी हुन्छ? हामी त्यसमा मात्रै मेन हाम्रो उद्देश्य चाहिँ सहकारी पीडितले न्याय कसरी पाउने त। जबकि हाम्रो गृहमन्त्रीजी भएर जानुभएकै दिनमा चक्लेटै खुवाएर गाडीमा पठाएर कैयौँ मिटर ब्याज पीडितलाई पठायो भनेर हाउसमा बोल्नु भएको हो नि त। आज सहकारी पीडितहरू आन्दोलनमा आमरण अनसनमा बसेको कति दिन भयो? किन बुट बजारिन्छन् उनीमाथि? किन उनलाई पनि चक्लेट खुवाएर पठाइदिनुहोस्, चक्लेट खुवाएर उनलाई खुसी पारेर उनलाई सान्त्वना दिएर तिमीले न्याय पाउँछ भने उनले विश्वास गरेर पठाइदिन सक्नुभएको त हुन्थ्यो, भएको छैन नि त। अहिले पनि तपाईँले देख्नुभएको छ आमरण अनसनमा बसिराख्नु भएको छ, उहाँमाथि बुट बजारिएको छ, उहाँ मर्ने स्थितिमा हुनुहुन्छ भनेपछि हामीलाई शङ्का लागेको चाहिँ यही हो कि
तर तपाईँहरूले यसो भनिरहँदाखेरि हिजो प्रतिनिधि सभामा कांग्रेस अलि लचिलो देखिएको हो, किनभने तपाईँहरूले जुन गृहमन्त्रीको छानबिनमा संसदीय समिति गठन भएन भने हामी विरोध गर्छौँ, वेल घेराउ गर्छौँ, संसदै चल्न दिँदैनौँ भनिरहनु भएको थियो, तर संसद बैठक त सुचारू भयो।
काङ्ग्रेसलाई तपाईँले बुझ्नु भएको छ भने, काङ्ग्रेसको हिस्ट्रीलाई बुझ्नु भएको छ भने काङ्ग्रेस एकदमै जिम्मेवार पार्टी हो, गैर जिम्मेवार छैन। अहिले त यस्तो बेला छ, बजेटको बेला छ। बजेटको पनि अहिले हाम्रो बजेटका सिद्धान्त र प्राथमिकता डिस्कसन हुने बेला हो। बजेट भनेको जनतासँग सरोकार राख्ने, देशसँग सरोकार राख्ने विषय हो। हामी पहिलो दिनदेखि भनिरहेका छौँ, हामी संसद अवरुद्ध गर्न पनि चाहँदैनौँ, संसद निरन्तर रूपमा चलोस् भन्ने पनि चाहन्छौँ। त्यसले गर्दा जो कुरा हामीले उठाएका छौँ, प्रधानमन्त्रीलाई जवाब चाहियो भन्यो, प्रधानमन्त्री ढिलो गरेर सांसदको प्रश्नहरूको जवाब दिने क्रममा आउनुभयो, आएको पनि हामीलाई चित्त बुझेन। र हिजो पनि हामीले के भनेका छौँ, अधिकांश सांसदहरूको त माग हुन्छ नि त, माग यस्तो गृहमन्त्रीले कसरी गर्नुहुन्छ, राजीनामा दिनुहोस्। स्वार्थबाजी नै मन्त्रालय भयो नि त। स्वार्थबाजी नै मन्त्रालयमा एउटा मात्रै होइन, अझ धेरै मैले त बोल्ने क्रममा एक दिन उठाएको पनि छु, वर्तमान अर्थमन्त्री पनि त स्वार्थबाजी नै मन्त्रालय, उहाँको विषयमा पनि आएको छ, स्वार्थबाजी नै मन्त्रालयमा उहाँलाई पनि नेतृत्व दिएको छ। अहिले त मन्त्रीको तर्फबाट हामीले हेरेका छौँ, सहकारी पीडितले दिएको उजुरीको तर्फबाट हामीले हेरेको कारणले हामीले भन्यौँ धेरै सांसदहरूले राजीनामा माग्नुपर्छ नि भन्नुभयो, बोल्नु पनि भयो। सांसदको त्यो स्वाभाविक अधिकार पनि हुन्छ, उहाँले बोल्नु।
तपाईँहरूले यस्तो राजीनामाको माग उठाइरहँदाखेरि सरकारले त अब यो छानबिन समिति गठन गर्न कुनै पहल गरेको देखिँदैन। यता नेकपा एमालेका अध्यक्ष पनि यो समिति आवश्यक छैन अथवा समिति नै असम्भव छ पनि भनिरहेका छन्। अब कांग्रेसले के गर्छ त?
काङ्ग्रेसले चाहिँ के गर्छ भन्ने रणनीति तपाईँलाई म जुन दिन गर्छ त्यस दिन म बताउँला होइन। हामीले चाहिँ शालीन रूपमा, भद्र रूपमा हामी संसद बन्द गर्न चाहँदैनौँ। संसद मार्फत, संसद त त्यस्तो थलो हो जहाँ प्रत्येक दिन जनताका विषयमा इस्यु उठ्छ, प्रतिपक्षले खबरदारीको, संसद त प्रतिपक्षको होला नि त, प्रतिपक्षले खबरदारी गर्छ, सरकार जवाबदेही हुनुपर्छ, त्यस्तो थलो हो। तर संसदीय समिति पनि गठन गर्न नमानेको शङ्का त्यहीँनिर छ नि त। किन मानेन त? आफू यदि निर्दोष छु भन्ने लाग्छ भनेदेखि त गृहमन्त्रीजीले पनि संसदीय छानबिन समिति गठन गर्नुहोस्, म दोषी छु भने सजायको भागी हुन्छु, दोषी छैन भनेदेखि सजायको भागी हुन्न भनेर भन्न सक्नु पर्थ्यो नि। दुईवटा काण्ड देखियो कि उहाँ पहिलोपल्ट गृहमन्त्री हुनुभयो, नागरिकताको विषयमा उहाँको प्रशस्त आएको थियो नि त। अहिले महान्यायाधिवक्ताले उन्मुक्ति दियो भनेर उहाँले म त्यति बेला नागरिकता लिएको मान्छे थियो भन्न त सक्नुहुन्न, किनकि उहाँ गृहमन्त्रीबाट राजीनामा दिइसकेपछि लाइनमा बसेर नागरिकता लिनुभएको थियो, त्यो केस दबाउनु थियो कि भन्ने क्वेसन आयो। अहिले सहकारीको कुरा आउनु बित्तिकै फेरि त्यही मन्त्रालय मरिहत्ते किन गर्नु पर्यो? त्यस कारणले गर्दा पहिला संसदीय छानबिन समिति बनाउनुहोस्, त्यसले जे निर्णय गर्ला अनि त्यसपछि जाउँला भन्ने हाम्रो माग हो। होइन बन्दै बन्दैन भन्दाखेरि शङ्का त्यहाँनिर उब्जेको छ फेरि।
अब यो नैतिकताको कुरा जुन किसिमको गरिरहनु भएको छ, जस्तै कांग्रेसले उठाइरहेको विषय छ नि, तत्कालीन अवस्थामा पनि त टेरामक्स प्रकरणमा कांग्रेसकै मन्त्रीहरू पनि मुछिएका थिए, त्यो बेलामा चाहिँ किन फिर्ता बोलाउन सकेन उनीहरूलाई?
अनि फिर्ता बोलाउने सवाल अहिले पनि सुन्नुहोस् है, अहिले पनि काङ्ग्रेसको भनाइ के छ, अहिले पनि काङ्ग्रेसका सबै सांसदहरू, केन्द्रीय सदस्यहरू काङ्ग्रेसको भनाइ यदि तपाईँले सुन्नुहुन्छ भनेदेखि तपाईँलाई पनि गल्ती छ भनेर कसैले भनिदिने बित्तिकै तपाईँ दोषीको भागीदार त हुनुहुन्न नि त, सजायको भागीदार हुनुहुन्न।
अथवा त्यसमा केही कारवाही पनि गर्नुपर्ने दायित्व हुन्थ्यो होला दलको?
तपाईँले फलानुले गल्ती गर्यो भनेर भन्न त सक्ला, तपाईँले लगेर अनुसन्धान गर्ने पनि उसको अधिकार हुन्छ होला। गल्ती कसैले उजुरी गरेर तपाईँमाथि उजुरी गरेर गल्ती हो भनेर अनुसन्धान गर्ने पनि अधिकार हुन्छ, तर दोष सजायको भागी त हुँदैन।
तर त्यसमा आरोप नै लागिसकेपछि त ती मन्त्रीहरूका पनि त नैतिकताको विषय पनि हुन्छ नि त।
आरोपित हुनुभएको छैन नि त, आरोपित हुनुभएको छैन।
जस्तो मुछिनु भयो भने त, कुरामा मुछिनु भयो भने त्यो
उहाँहरूकै भनाइलाई सम्मान गर्दै प्रतिनिधि सभाले एउटा स्थापित गरिसकेको छ नि त। जसलाई आरोप लाग्छ उसले चाहिँ त्यो विषयलाई अलिकति आफूले सहजीकरण गरिदिनुपर्छ। अस्ति रवि लामिछानेजीले, गृहमन्त्रीजीले आफैले पेश गर्न थाल्नु भएको थियो दल सम्बन्धी कानुन। हामीले भन्यौँ यही विषयलाई लिएर मान्य मन्त्रीजी मोहनबहादुर बस्नेतलाई पेश गर्नु दिए, किन गर्नुहुन्छ तपाईँले? हामीले त्यही भनेका थियौँ। उहाँहरूले स्थापित जे गर्नुभएको छ, हिजो प्रतिपक्षमा बस्ने बेलामा यो समिति बनाउने कुरामा त प्रतिपक्षमा बस्ने बेला रवि लामिछाने कुल्ली कुल्ली बोल्नु भएको थिएन त, बोल्नु भएको थियो नि त। बालकुमारी घटनाको भर्खरको विषय छ, किन चाहिएको थियो त्यसो भए? अनुसन्धान गर्ने ठाउँहरू त प्रशस्त थिँदै थिए, फेरि किन हामीले त्यहाँ गऱ्यौँ त? अनुसन्धान गर्नुको लागि आयोगै बनाउनुपर्छ भन्यौँ त। हिजो बनाउन तयार, आज बनाउन किन तयार हुनुहुन्न? शङ्का त त्यहाँ हिजो त हामी इजिली गल्ती छ भने होस् तयार, हामी त तयार भयौँ नि त। त्यति बेला हामी सत्ता पक्षमा थियौँ, उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, हामी तयार भयौँ। अहिले किन तयार नभएको थियो?
गठबन्धन फेरि रहँदाखेरि त रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि त कांग्रेस हो नि त।
मेरो जानकारीमा छैन यस्तो अफवाहहरू। तपाईँले मिडियाकर्मी तपाईँ पनि हुनुहुन्छ, अहिलेको मिडियामा कतिपय कुराहरू आज फलाना मान्छे मरिसक्यो भनेर पनि आएको हुन्छ,
तर जसलाई प्रस्ताव आएको थियो उहाँहरूले त प्रष्ट रूपमा भन्नुभयो नि त, च्याप्प समातेर प्रधानमन्त्री पो बनाइदेलान् हो कि भन्ने डर लागेको छ भनेर सांसद स्वर्णिम वाग्ले बोल्नुभयो।
ल्याउनु पर्यो नि त मिडियामा। त्यहाँ बोल्ने चाहिँ हो माननीय स्वर्णिम वाग्लेजी, नेपाली कांग्रेसले नै उहाँलाई स्वर्णिम वाग्लेजी बनाइदिएको हो। नेपाली कांग्रेसले नै योजना आयोगको उपाध्यक्षदेखि लिएर महिला के अरे महासमितिको सदस्यदेखि लिएर योजना आयोगको सदस्य गर्दै यहाँसम्म ल्याइपुर्याएको, उहाँको हाइट बढाइदिएको नेपाली कांग्रेसले। जन्म उहाँको मातृथलो नेपाली कांग्रेस हो र उहाँले बोलेको नि मैले सुनेँ। तर च्याप्प समाइदिएर पकडेर लगिदेलान् भन्ने भिडियो सार्वजनिक गरे भइदियो भइ त, अडियो सार्वजनिक गरे भइहाल्यो नि त, किन बोल्नु पर्यो? मेरो जानकारीमा त्यो छैन।
अब यस्तो खाले टिप्पणी पनि हुने गर्छ क्या, जस्तै गृहमन्त्रीको विषयमा जुन किसिमले कांग्रेसले कुरा उठाइरहेको छ नि, यो सत्ताबाट बाहिरिनु परेको छटपटाहट मात्र हो भन्ने खालका टिप्पणी पनि हुन्छ नि त।
कांग्रेसको इतिहास तपाईँले हेर्नुभयो भने कांग्रेस धेरैपल्ट सत्ताबाट बाहिर बसेको छ। योभन्दा अगाडि पनि हेर्नुभयो भने कांग्रेस सत्ताबाट बाहिर बसेको थियो र अन्य दलहरूको दुई तिहाईको बहुमतको सरकार जनतासँग बाचा गरेर 5 वर्ष सञ्चालनमा आउनुभएको थियो। त्यसपछि हाउस डिजल्भ हुने स्थितिसम्म, डिजल्भको उहाँहरूले सिफारिस गर्दासम्म सडकमा छताछुल्लो भएका नारा अहिले तपाईँले मैले सुन्न सक्दैन है त्यस्तो नारा, एकअर्कालाई गाली गर्नुभएको थियो। हामी प्रतिपक्षमा शालीनतापूर्वक बसेकै थियौँ र अहिले पनि हामी प्रतिपक्षमा गयो भनेर छटपटाट होइन नि त। हामी त अहिले पनि म फेरि भनिराखेको छु, मेरो लक्ष्य गृहमन्त्रीतिर हँदै होइन, मेरो लक्ष्य सहकारी पीडित जो हुनुहुन्छ उहाँहरूतिर हो के। आज एकजना ल हामीले गृहमन्त्रीजीलाई उन्मुक्ति दियौँ, हामीले दियौँ, अन्य अपराधीहरू उन्मुक्ति हुन्छ कि हुँदैन त? त्यो सहकारी पीडित न्याय पाउँछ कि पाउँदैन? हजारौँ त्यहाँ सहकारी पीडितहरू हुनुहुन्छ। एउटालाई त हामीले के अरे पदको लागि, उहाँ हामीले गठबन्धनको लागि भनौँला, पदको लागि भनौँला, उहाँको बोली बिकेको कारणले भनौँला उन्मुक्ति दिउँला, अरूलाई दिने किन दिउँ त, सबैलाई उन्मुक्ति दिउँ। जो गरिबको लागि काम गर्छ भने हामी सरकारमा गएको छौँ, हामी नगरौँ त गरिबको लागि काम, त्यो मान्छौँ हामीले। हामी उहाँको पक्षमा बोलिरहेको विषय, उहाँको पक्षमा बोल्दै गर्दा कांग्रेस प्रतिपक्षमा, कांग्रेसले सत्ता पक्षमा हुँदै गर्दाखेरि यो विषय उठाएको तपाईँहरूले सुन्नुभएको थियो होला नि त। हामीले यो विषय सदनमा पनि त्यत्तिकै कडा रूपमा उठाएका थियौँ, हामीले यो विषय राज्य व्यवस्था समितिमा पनि त्यत्तिकै कडा रूपमा उठाएको थियौँ। हामीलाई विश्वास थियो कि त्यति बेला अहिलेकै प्रधानमन्त्रीको पार्टीको गृहमन्त्री हुनुहुन्थ्यो कि। मलाई त गजब के लाग्छ भने प्रधानमन्त्रीले भन्नु पर्यो त्यसो भए, म त्यति बेला खत्तम थिएँ, नालायक भएँ, मेरो गृहमन्त्री नालायक थियो, उसले गर्न सकेन, अहिले गृहमन्त्री आउनु बित्तिकै गजबै गरिदियो, उसले मलाई समेत दौडाएर ल्याएर भन्नु पर्यो नि त कि त प्रधानमन्त्रीले, उहीँकै गृहमन्त्री उहीँ प्रधानमन्त्री।
र तपाईँहरूले जुन यो सत्ताबाट निस्किनुको पीडा होइन भनेर भनिरहँदाखेरि जुन वैकल्पिक गठबन्धनका लागि पनि त तपाईँहरूको सभापतिले रातारात अब त्यसको लागि दौडधुप गरिरहेका थिए।
मेरो सभापतिको तपाईँले सुन्नुभयो भने, मिडियाकर्मी तपाईँ पनि हुनुहुन्छ, तिन चारवटा नेताहरूलाई तपाईँले दाँच्नुभयो भने अहिलेसम्म मेरो सभापतिले कोही नेतृत्वलाई नराम्रोसँग गाली गरेको पनि तपाईँले सुन्नुहुन्न, कसैप्रति उहाँ प्रहार गरेको पनि सुन्नुभएको छ। र सत्ता गठबन्धनको कुरा जहाँसम्म तपाईँ भन्नुहुन्छ नि, हामी त त्यति बेला पनि त्यो सरकारले 5 वर्ष चलाओस् हामी प्रतिपक्षमा बस्छौँ भनेको थियौँ। अहिले पनि हामी व्यक्ति व्यक्तिले गरेको गठबन्धन थिएन यो। के अरे प्रधानमन्त्री पुष्पकमल दाहाल, माधव नेपाल, शेरबहादुर आदरणीय सभापति शेरबहादुर देउवा, गरेको गठबन्धन थिएन क्या यो। यो गठबन्धन जनतासँग बाचा गरेर गरेको गठबन्धन थियो। कांग्रेसले होसिया हथौडामा भोट हालेको छ, माओवादीले रुखमा भोट हालेको छ, कलममा भोट हालेको छ। पीडा त हामीलाई पनि थियो होला नि, काङ्ग्रेसीलाई पनि थियो होला, पीडा माओवादीलाई पनि थियो होला, पीडा नेकपा यसलाई अन्य पार्टीलाई पनि थियो होला। आफ्नो पार्टीलाई चुनाव चिन्हमा भोट नहाल्न फलानालाई भोट हाल भन्नलाई पीडा थिएन। तर स्थायित्व दिनको लागि जसरी गठबन्धन पहिले बाध्यता बन्यो, संविधान जोगाउनको लागि सबै दल गएर नेपाली कांग्रेस सभापतिलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि एउटा बाध्यताको उपज थियो क्या त्यति बेलाको प्रधानमन्त्री। त्यसपछि हुँदै आएर जनतासँग जानुपर्ने, जनतासँग बाचा गरेर आएको थियौँ नि त हामी। तपाईँलाई 5 वर्ष हामी गठबन्धन गर्छौँ, हामीलाई यसरी भोट दिनुहोस्, हामी 5 वर्षसम्म धोका दिँदैनौँ। अनि धोका कसले कसमाथि गर्यो? अहिले हामी नेताले नेतामाथि गरेको धोका होइन क्या, यो जनतामाथि हामीले गरेको विश्वासघात हो क्या यो। हामी त्यो चाहँदैन थियौँ होला नि त, त्यसको लागि हो यो। अहिले
प्रधानमन्त्रीले त जुन यो गठबन्धन तपाईँहरूको कांग्रेसको र नेकपा एमालेको अघिल्लो जुन गठबन्धन थियो त्यसमा त कांग्रेस नै जिम्मेवार रहेको भनेर त प्रश्न भनिसकेका छन् नि त। जस्तै प्रधानमन्त्रीलाई त्यो बेलामा मन्त्री परिषद पुनर्गठन गर्न लगायतदेखि र प्रदेश कोशी प्रदेशका जुन कुराहरूदेखि लिएर प्रधानमन्त्रीले जुन फेरिस्ता गरेका छन् त्यसले गर्दाखेरि त कांग्रेस नै जिम्मेवार जस्तो पनि त देखिन्छ त।
प्रधानमन्त्रीको स्वभावजन्य चरित्र हो त्यो। उहाँले अरूलाई दोष दिने, त्यो एउटा कमान्ड गर्ने, घरको गार्जेन छ, कमान्ड गर्ने छ भनेदेखि छोराछोरी बिग्रियो भने चाहिँ मेरो छोराछोरी त्यस्तै हो, म गार्जेन राम्रो भन्न मिल्छ? उहाँले कमान्ड गरेको मन्त्रीमण्डल पुनर्गठन गर्न कसले रोकेको थियो? कमान्ड गर्न नसक्ने अनि पुनर्गठन होइन, सरकारै चेन्ज गरेर आफू अर्को अर्को
उहाँलाई त सघाउनै भएन, जुन अरू अन्य दलहरूले सघाएनन्, मन्त्री परिषद पुनर्गठन गर्छु जुन काम कारबाहीप्रति प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरेका छन् सघाएनन् भनेर भनेका छन् नि त।
भन्नु पर्यो। त्यति बेला किन भन्न सक्नु भएन? यो मन्त्रीले मलाई यो प्रति सघाएका छैनन् किन भन्नु भएन?
त्यति बेला भन्नुभएको थिएन प्रधानमन्त्रीले,
भन्नु किन भएन? उहाँलाई गठबन्धन पुनर्गठन यो
सार्वजनिक रूपमै उहाँले त बारम्बार भनिरहनु भएको थियो त।
आफूले गर्न नाच्न नजाने आगन्टेहरू। अहिले उहाँले त्यसो भए, मैले तपाईँलाई यो प्रति प्रश्न के गर्छु भने त्यसो भए के हामी मानौँ त? उहाँकै गृहमन्त्रीले काम गर्न सक्नु भएको थिएन र यो अन्य प्रकरणहरू आज आउने बित्तिकै उहाँले धन्यवाद भनेर रविजीलाई जो भन्नुभएको छ, अनि गृहमन्त्रीले काम गर्न सक्नुभएको थिएन भने हामी विश्वास मानौँ? काम गर्न सक्नुभएको थिएन भन्नुहुन्छ भनेदेखि उहाँको गृहमन्त्रीलाई पुरस्कृत गरेर फेरि परराष्ट्र मन्त्री किन बनाउनु भएको त? भन्न के खोजेको? उहाँको आफ्नो चरित्र हो। उहाँ कहिले एक ठाउँमा उहाँले भनिसक्नुभयो, म बाँचुन्जेलसम्म म उथल पुथल गरिरहेको छु, मलाई कसैले डिस्टर्ब गर्ने लात्तले हान्छु। उहाँले त सार्वजनिक थलोमा देशको प्रधानमन्त्री, हामी त्यो देशका नागरिक हौँ कि मेरो देशको प्रधानमन्त्रीले म बाँचुन्जेल उथल पुथल गरिरहेको छु भन्छ, मलाई काम गर्ने डिस्टर्ब गर्ने लात्तले हान्छु भन्छ। अनि मेरो देशको उप प्रधानमन्त्री के भन्नुहुन्छ? के अरे प्रतिपक्षले सदन रोकिरहोस्, सदन चल्न नदियोस्, तर म काम गरिरहन्छु भन्नुहुन्छ। त्यो देशका नागरिक हौँ क्या हामी। त्यसले गर्दाखेरि पुनर्गठन गर्नलाई उहाँलाई कसैले रोकेको थिएन, पुनर्गठन गर्न सक्नुहुन्थ्यो। उहाँको स्वार्थजन्य, उहाँको स्वभावजन्य चरित्रले गर्दा
अब यो विषय कसरी टुङ्ग्याउने त? सरकारले यसमा आलटाल गर्यो भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? हामी अन्त्यमा छौँ, छोटोमा भनिदिनुहोस्।
सरकारले आलटाल गर्यो भनेदेखि जे गर्छ म गरिसकेपछि तपाईँलाई भन्छु। रणनीति कुरा त अहिले भन्ने कुरा भएन नि त। हामी के गर्छौँ भन्ने कुरा पहिला सरकारले आलटाल गरेर देखाओस्, अनि हामी के गर्छौँ? हामी कांग्रेस हौँ, हाम्रो चरित्र,
तपाईँहरू के गर्छौँ भनेर चाहिँ तयारीमा हुनुहुन्छ?
हामी तयारीमा छौँ, हामी के गर्छौँ भन्ने कुराको तयारीमा छौँ। हामी त्यो दुर्भाग्य संसदले भोग्नु नपरोस् जो दुर्भाग्य अघिको संसदले भोगेको थियो। यही गठबन्धन थिएन पहिला, अघिको संसदले यो दुर्भाग्य भोगेको थियो।
अब त्यो भनेको संसद बैठक अवरुद्ध गर्ने त होइन।
हामी कहिले पनि संसद अवरुद्ध, बैठक अवरुद्ध गर्न चाहेका छैनौँ। यदि हाम्रो ठाउँमा अर्को भइदिएको आज संसद अवरुद्ध भइसक्थ्यो, तर हामी चाहँदैनौँ। हामीलाई चाहिएको संसद, जनताको संसद हामीलाई चाहिएको, अरूलाई त चाहिएको छैन भने बोलिसक्नुभयो त उप प्रधानमन्त्रीजीले संसद अवरुद्ध गरिरहनुहोस्, संसद अवरुद्ध भए पनि सरकार चाहिँ चलिरहेको छ भन्ने भनिसक्नुभयो भने कस्तो संसदीय संस्कृतिको अभ्यास उहाँले कल्पना गर्नुभएको रहेछ त। हामीलाई चाहिएको छ।
हस्, यहाँको समयको लागि र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।